चिकन पिकल यो चाहिँ मैले अघि भरे इटहरीबाट लिएर आएको। यस्तो बबाल छ अचार, खाएँ ल भनेर गुरुङजीले खाएछ। मैले लिटरली यो एक डब्बा खाइसकेको एक रातमा। कपाल आया आँखामा चस्मा लाग्यो यार, आँखा फुट्दैन मेरो अब। अनि मासुको अचार पनि लिएर आउँछु ल। मासुको अचार, कुखुरा। साथीहरू भर्खर खाना खाएर आएको, मम्मीले धन्नै मारेर अघि बिस्कुट खाएर आएँ, भातै रुचेन है। अनि अलिकति भात फालेको नै मार्नु मम्मीले। अब मम्मीले नमार्नु पनि कसरी, हिजो केटाहरूलाई चटपटे खुवाउनु भनेर लिएर गएको, पानी पर्दै त छाता उठाएर गएको त तपाईँहरूले देखिहाल्नुभयो। छाता पनि छुटेछ, दिमाग हेर्नुहोस् त। त्यहाँ म चटपटे खाइयो, अनि पल्लो पसल चटपटे पानीपुरी खानलाई केटाहरूलाई लिएर गएँ। भरे पल्लोमा जाँदाखेरि पानीपुरी पसल थिएन, आउँदा जाँदाखेरि सुई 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 छाता नबोकिकन आइसक्यो। अहिले भ्लग रिपिट गरेर हेरेको पो पछाडिपट्टि त पुरा छाताहरू त हाँसिराखेको छ हौ। अनि मम्मीले मार्नुहुन्छ अब मलाई। त्यसै साथीहरू अब एउटा रियाक्सन भिडियो खिच्न लागेको, एकछिनमा त्यो आन्टी अहिले आउनुहुन्छ, अहिले 1 बजीतिर मात्रै आउनुहुन्छ, अनि छाता लिन जान्छु म। र साथीहरू आज चाहिँ म जाँदैछु इटहरी। अनि इटहरी किन जाँदैछु भन्दाखेरि चाहिँ कपाल आया आँखामा चस्मा लाग्यो यार, आँखा फुट्दैन मेरो अब। आँखामा यस्तो यस्तो चाबीहरू लाग्यो भने टिटानस सुई हान्नुपर्छ कि पर्दैन साथीहरू, के कुरो उयो आँखामा हुँदैन। अनि त्यस पछाडि कपाल पनि काट्नु पर्ने छ, अनि कपाल फुलेर बुढो भइसक्यो। अनि त्यस पछाडि म चाहिँ आज मासुको अचार लिएर आउँछु, मासुको अचार मम्मीलाई सुनाउँछु। मम्मी म आज कपाल काट्छु होइन, अनि मासुको अचार पनि लिएर आउँछु ल। मासुको अचार, कुखुरा। ल ल साथीहरू। अनि साथीहरू आज चाहिँ मोटो भ्लगिङ पनि हुन्छ है, फेरि मोटो भ्लगिङ पनि हुन्छ। अनि अरू अरूको चाहिँ अब यस्तो एक्टिङ गर्नु है भनौँ भने चाहिँ गरेर हुन्छन् होइन भ्लगहरू। हाम्रो त मम्मीले एक्टिङ गर्नु भन्नु त एक्टिङ भन्दा ओभर एक्टिङ गर्नु थाल्नुहुन्छ क्या। त्यो भएर के गर्नु पर्छ ल मम्मी, यसो गर्नु पऱ्यो भने भ्लगमा अन छ भने त ल ल भन्नुहुन्छ क्या। यही कुरा काम मैले चाहिँ क्यामेरा बन्द गरेर सोधेको, ल्याउनु पर्यो तँलाई अचार घिच्न नपाएको जस्तो मासुको अचार खाने त पुरा भन्नुहुन्थ्यो होला है। आम्मा अहिले त पुरै लान त लेजी मन लाग्यो। आमै मम्मी संसारको बेस्ट मम्मी हुनु खोज्दै हुनुहुन्छ यार। अनि म चाहिँ मेरो आउटफिट फर the today चाहिँ यस्तो छ साथीहरू, चप्पल लाएर जाँदैछु म। अनि म कहाँ जाँदैछु भनेर चाहिँ सायद तपाईँहरूलाई थाहा छ होला, इटहरीमा खतरा अचार बेच्ने एकजना भाइरल हाम्रो भाउजू हुनुहुन्छ। मैले उहाँहरूको नाम चाहिँ मैले भनिनँ, मैले बाटोमा जाँदा जाँदै भन्छु, भिडियो अलिक अलिक परसम्म हेर्नु होला अरे। म यो हाम्रो उयो देखाउँदै अब मोटो भ्लगिङमा कुरा गरौँ न त है। ल switch to the moto vlogging. Once again फेरि पनि मैले तपाईँहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म मोटो भ्लगिङ गर्दैछु। अनि हिजो चाहिँ हाम्रो भ्लग हेर्नुभएको थियो भने मैले बिहान पनि भनेको थिएँ, मेरो छाता चाहिँ छोटेको थियो चटपटे पसलमा। अनि अब त्यो चटपटे पसलको आन्टीले मेरो छाता राखिदियो कि अब लग्यो मलाई थाहा छैन, अब गएर थर्काउँछु है फेरि म त त्यहाँ त। त्यहाँ राखिएको छाता हरायो, अलिकति उयो भयो भने अनि फिर्ता गर्नु पर्दैन भनेर भन्छु। अब म हेर्छु त आन्टीले के राखेको छ कि छैन। के छ जितेन भाइ? अनि मेरो हिजो छाता छुटेछ नि त यहाँ।
Hello
hello hello hello hello, घरमा धन्नै मारिगयो नि आमाले हो।
म भाइरल हुनु पर्यो है।
तेरो नाम के हो भन्न त नि? ल, तेरो मम्मी त भाइरल भइसक्यो।
ए दाइ, मलाई चाहिँ भाइरल गर्नु आम्बो, कहाँ?
अनि त हिजो कहाँ गइस गइस अनि 1 लाखले हेरिसक्यो यार। म एकछिन इटहरी हिँडेको कि।
ठिक छ दाइ।
यसो गर्नु नि त, अहिले यो छाता राखिदिनु कि, छाता राखिदिइराख्नु, म बेलुका आएर फेरि एउटा भिडियो बनाइदिन्छु ल, फेरि भाइरल गरिदिन्छु तपाईँलाई म। ल साथीहरू छाता ती रहेछ। मम्मीले अब मलाई हिजो बिहान गाली गर्नु खोज्दै थियो, तर म भागिहालेँ अनि मम्मीले गाली गर्नै पाएन। अनि अब ठिकै छ साथीहरू, अब यस्तो इन्टरसेक्सनहरूमा चाहिँ मजाले हेर्नुपर्छ, भ्लगहरू बनाउँदाखेरि अब गफसप गर्नु हुँदैन धेरै। अनि त्यस पछाडि अनि मम्मीले बिहान मतलब बेलुकै मलाई लागिरहेको थियो क्या शङ्का, ओ my God छाता छुट्यो भनेर। अनि भ्लगमा हेरेको नभन्दै भ्लगको त अन्तिममा पछाडि फर्केर नहेरिकन चुई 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 अगाडि बढेछु। अनि त्यो भ्लगमा अब हेर्न सक्नुहुन्छ, देखिन्छ कि देखिँदैन। अनि मैले त्यस्तो भयो। अनि अब साथीहरू अहिले विशेष गरी आज चाहिँ म किन मोटो भ्लगिङ गर्दैछु भन्दाखेरि म चाहिँ अब प्रायः त्यस्तै मजाले अब आज त मैले यो लास्ट स्लिप पनि लगाइनँ, अब डढेर कालो हुने भयो मेरो छाला। अब हुन त म मान्छे कालो कि, तर अब डढेको कालो अर्कै हुन्छ क्या। अनि त्यस पछाडि आज चाहिँ म अचार लिन जान लागेको, मासुको अचार। अब राँगाको ल्याउँछु कि खसीको ल्याउँछु कि सुँगुरको ल्याउँछु कि अब बङ्गुरको ल्याउँछु कि अथवा जेको ल्याउँछु त्यो अहिले उहाँ पुगेर थाहा हुन्छ। अचार पाउँछ कि पाउँदैन पनि थाहा छैन मलाई। अनि मैले माया गुरुङ भाउजू अफिसियलको चाहिँ उहाँको युट्युबमा अस्ति नै एउटा भिडियो रियाक्सन गरेको थिएँ। अनि त्यो उहाँको युट्युब च्यानलमा त्यो अचारहरू देख्दाखेरि अनि यो टिकटकहरू बनाएको अचार खाएको देखेर मलाई चाहिँ पहिल्यैदेखि नै अचार लिन मन लागेको लागेको लागे लागेको लागे लागेको लागे भएर म फाइनली आज चाहिँ अब सबै कुरा कामसाम यताउता धामधामहरू मिलेर अब दसैँ पनि लाग्यो। अनि मासुको अचार अलिअलि यसो राखौँ न, अब पाहुनाहरू आउँछ यसो ठ्याक्क लाएर लु औ आतङ बेला अचार खा त कस्तो छ होइन भनेर फ्याट्ट लाएर चाहिँ दिन सजिलो हुन्छ भनेर मैले चाहिँ त्यो त भनाइ मात्रै हो, खाना आफैलाई पुग्दैन। त्यो अब दसैँ आउँदा ओर्दा मलाई दुई बट्टा अचार ल्याउँछु होला, नभए ट्याक्क सकिन्छ। तर मैले खास अचार चाहिँ कसरी थाहा पाएको भन्दाखेरि मैले उहाँको अचार पहिल्यै टेस्ट गरिसकेको हो, मैले आफूले किनेर चाहिँ होइन।
मेरो मामाको छोराले मलाई राति एकचोटि उहाँको घरमा जुन हाम्रो एउटा नयाँ प्रोजेक्ट थियो, उहाँको घरमा थियो नि त प्रोजेक्ट, अनि मामालाई जाँदाखेरि रातभरि बसेर एक बट्टा अचार खाइदिएको मैले। राँगाको पनि खाएँ अनि सुँगुरको होइन, सरी सुँगुर होइन, राँगाको थियो। अनि त्यस पछाडि लिएर गएर त्यो कुखुराको खाएको हो। कहाँ छेत्रीको छोरोहरू सुँगुरको मासु खान्छ, राँगासम्म त ठिकै छ नि हौ। अनि त्यस पछाडि साथीहरू म अब पुग्न आँटेँ। हामी अहिले आर्मी क्याम्प आइसकेको छौँ। तपाईँहरूको सबरको इन्तजाम एकदम छ। म अहिलेसम्म गएको छुइनँ, तर मैले उहाँको पसल कहाँ हो के हो सबै पत्ता लगाइसकेको छु। पृतना भन्छ यो चाहिँ, अब पूर्वी पृतना हेडक्वार्टर अरे यो चाहिँ। 1914को लागि युद्ध लड्दाखेरि यो हामीले बमगोला बारुदहरू यहीँबाट लागेको नि। लाइट पनि ग्रिन रहेछ। यो नहुने दिनमा नचाहिने बेलामा त जहिले ग्रिन पो हुन्छ त। अस्ति अस्ति अब मलाई चाहिँदाखेरि म पारी जानु पर्दाखेरि चाहिँ सधैँ रेड हुन्थ्यो क्या, अनि बस्नु पर्थ्यो त्यहाँ। अनि अब मेरो चाहिँ यताबाट यो सङ्गीत चोक जाने बाटो हो साथीहरू, यसरी साइड लाइट बालेको छु मैले। अनि मैले मिरर पनि हेरिसकेँ, कोही पनि आएको छैन, म गएँ। अब सङ्गीत चोक भनेको चाहिँ यतापट्टि, योबाट चाहिँ तपाईँको पूर्वपट्टि पर्छ होइन। अनि यहाँबाट सेन्ट्रल प्लाजामा हो त्यहाँको उहाँको दोकान। अनि let's see अब भाउजूहरू हुनुहुन्छ कि हुनुहुँदैन मलाई थाहा छैन, तर मलाई अचार चाहिँ चाहियो क्या। अब दोकान चाहिँ मैले अब पत्ता यहाँ छ भन्ने चाहिँ पत्ता लाग्यो, तर अब यकिन छैन। अब दसैँको आजभोलि चाहिँ अब यस्तो चलपल पनि देखिएको छैन। पहिला पहिला त यति भिड हुन्थ्यो, क्याम क्याम हुन्थ्यो, तर आजभोलि चाहिँ यहाँ मैले खासै भिड देखाएको छैन। अब यहाँ बाइक राख्ने ठाउँै छैन क्या फेरि, कस्तो सरी। अब यो यहाँनिर रहेछ अलिकति, यो अलिकति यहाँ अलिकति के गर्नु, अब अलिकति यो गर्नै पर्यो, यो रोक्नै पर्यो। यो पनि एउटा भाइरल चटपटी हो कि। अब यहाँ चाहिँ म अहिले चटपटी, यो चटपटीको चाहिँ म कुनै दिन आएर रिभ्यू गर्छु होइन यो चटपटीको चाहिँ। र आज चाहिँ मेरो टार्गेट भनेको चाहिँ चटपटीमा नभएर यहाँबाट भित्र चिसै छ कि क्या, सबै भिजे जस्तो छ पछाडि। यो चटपटीबाट भित्र यो चाहिँ हाम्रो सेन्ट्रल प्लाजा हो। अनि सेन्ट्रल प्लाजाबाट भित्र कि छैन अब ठ्याक्कै पसल चाहिँ यही हो, पसल चाहिँ यही नै हो। तर अब let's see के हुन्छ है त। अहिले चाहिँ म एकछिन त्यहाँ निस्किनु नै पर्ने भयो, किन भन्दाखेरि भाउजू पनि हुनुहुँदो रहेन रहेछ, अनि कपाल पनि काट्न छन्। जस अचार चाहिँ रहेछ त्यहाँनिर। अब अचार लिएर अहिले फेरि किन त्यहाँ अब कपाल काट्ने ठाउँमा अचार लिएर गएर के देखाउनु होइन। सुरुमा अचार चेक गरी अचार छ, भाउजू पनि अहिले एकछिनतिर आउनुहुन्छ अरे भन्ने हल्ला बजारमा छ होइन। अनि अब म चाहिँ सिधै लाइट दिउँ न हो यसरी छ। अहिले लिटरीमै आफ्नो गाउँठाउँमै हेप्नु खोज्छ साथीहरूले। अनि म चाहिँ एकजना मेरो एकदमै जिग्री दाई हुनुहुन्छ यहाँनिर चाहिँ कपालको लागि होइन। यदि कोही छ यस्तो इन्ट्रेस्टेड भने कपाल काट्नको लागि होइन आउन सक्नुहुन्छ। यो चाहिँ म तपाईँहरूलाई एकदम लोकेसन पनि फुल अन डिटेलमा देखाइदिन्छु। यो चाहिँ यहाँबाट आइसके पछाडि चाहिँ यहाँ रोक्ने, यो भनेको चाहिँ यहाँ हो भनेर चाहिँ अब यो देखेरै थाहा भइहाल्नु पर्ने हो तपाईँहरूले। ब्याड लक छ जस्तो छ। अनि पोखरामा फोन गरेको त साथी त नि मेरो दिल छ पोखरामा भन्दै भिडियो देखाउँछ त पोखराको। अनि अब दोकान इटरीमा खोलेर अनि पोखरातिर गएर हुन्छ। अब कपाल त जसरी पनि काट्नै पर्यो, कहाँ गएर काट्ने होला भन्ने मलाई लागिरहेछ। म अब यहाँबाट निस्किएर चाहिँ नि यहाँबाट चाहिँ नि हानिएको मान्छे अब एकै खेपमा यता यो निल्डे बिट्सतिर गएर काटिदिन्छु म। अब यो चाहिँ इटरीको गल्ली हो। आज तपाईँहरू यो गल्ली भ्लग्सहरू हो, गल्लीको भ्लग देखिन्छ आज। आज मोबाइलबाट कम्ती नै कस्तो भ्लग। यहाँबाट अहिले यो यहाँबाट फेरि ट्राफिकले अहिले यताबाट किन छिरिस भनेर अहिले देख्यो भने अहिले मलाई फाइन हान्न सक्छ है साथी। अब आफ्नै ठाउँ भए पनि अब के गर्ने यार, ट्राफिकसँग त कसरी लापा खेल्ने होइन। यो ट्राफिकहरूले फेरि अब ल्याङल्याङ गर्छ फेरि। अब हो बाइक छैन त राख्ने ठाउँ कता राख्ने हो। यो ट्राफिक जाम भएछ माया। यो सेन्ट्रल प्लाजामा बाइक राख्नेहरूको भिड, छुट्टी निकाल्न गाह्रो पर्दो हो नि त नि। यो निक्लिन्छ त, हेलमेट त लिएरै जानु होला नि। अब हेलमेट हरायो भने त फेरि लफडा हुन्छ फेरि अहिले।
तपाईँलाई अलिक चिने चिने जस्तो लाग्यो क्या।
मलाई होला, कहाँ देख्नु भन्नु त?
हजुर, टिकटकमा हो।
हो, के हो तपाईँको नाम?
के अरे मेरो नरेन्द्र।
ल ठिक छ।
अनि तपाईँ र के अरे ऊ के अरे बब्ली लास्ट हो सर, लास्ट यार। त्यो अस्ति नै आउनुभएको थियो, मैले भन्नै सकिनँ सर।
ए होइन, ठिक छ ठिक छ ल।
अस्ति नै यहाँ आउनुभएको थियो नि गाडीमा होइन?
आएको थिएँ।
अनि मैले यहाँ थिएँ कि म, अनि कस्तो पुरै ऊ लागेको अड लागेको होइन।
ए तपाईँ हुनुहुन्थ्यो त्यहाँ है? केही छैन, तपाईँ यतैको हो?
अनि पुरा यस्तो ह्यान्डसम हुनुहुन्छ सर, के हो टिकटकमा त पुरै हो नाटक।
ल खुसी लाग्यो, ल खुसी लाग्यो।
धेरै हेर्थेँ सर तपाईँको। ल अहिले कता हुनुहुन्छ?
म यतै छु, घरतिरै छु, घर यतै हो नि मेरो।
अनि के यता के सेन्टर प्लास के डिपार्टमेन्ट जस्तो के तपाईँ खुलेको त्यो ए त्यो के अरे सरप्राइज दिन आएको थियो नि उनीहरू बब्लीहरू हो सर।
उहाँ पूर्वमा हो त्यो, उर्लाबारीमा। हो ल ल साथीहरू खुसी लाग्यो है। अब म यो सेन्ट्रल प्लाजा, अब साथीहरू म चाहिँ अब यो सेन्ट्रल प्लाजा आएको छु कपाल काट्नको लागि होइन। अनि चिनेको दाइले चाहिँ देखेर गार्ड दाइले चिनेपछि त खुसी लाग्यो। अब निल डेभिड जान्छु म यहाँबाट माथि, कति तला, एक तला चढ्यौँ। लगभग आधी घन्टा 15 मिनटको सेसन हुन्छ यहाँ होइन। यस्तो छ अहिले लुक्स। साथीहरू कपालहरू टक्क काटिसकेँ म चाहिँ। अनि पछाडि पोस्टर देख्न सक्नुहुन्छ, म पक्कै पनि थिएटरमा छु, मुभी हलमा, पपकर्न साथमा। तर म मुभी हेर्न भन्दा पनि पपकर्न खान आएको, किनभने तल यहाँभन्दा तल हो नि त मैले कपाल काट्ने ठाउँ। अनि गराइयो, यहाँ त 5जना पुगेपछि मात्रै फिल्म हल चलाउने भन्ने हुन्छ होइन। रावण हो कि जो रामायण अरे हाम्रो, कहाँबाट फिल्म चल्छ? चल्दैन। अनि यहाँ चाहिँ अहिले हामी 3जना छौँ। तपाईँहरू पनि फिल्म हेरेर आउनुभएको हो? रामायण, रावण कि रावण अरे रामायण, दुईजना हुनुहुन्छ यहाँ। अनि म बस्यो भने 3जना भयो। अब 3जनामा अरू 3जना आयो भने मात्रै चल्ने भयो। पपकर्न चाहिँ सही बनाउँछ नि यहाँ। अहिलेलाई चाहिँ हामी तल छौँ, किनभने पर्खेर नबसौँ कि हाम्रो काम मेन काम जे हो त्यसको लागि जाउँ। फेरि आएँ अनि भेट्नु भएन। मेरो कहाँ पो थियो बाइक, मैले कहाँ राखेको थिएँ फेरि बिर्सेँ। अनि भेटिनु भएन। अनि म चाहिँ सामान लिएर गएँ। म त भाउजूलाई यसो गफ हान्नु पऱ्यो भनेर पर्खेको थिएँ। 2 घन्टा जति पर्खेँ, मतलब लगभग मेरो काम पनि थियो नि त। अनि त्यो कामहरू गर्दै थिएँ अनि सकिएन। अनि अब दुईवटा बट्टा अचार बोकेर टेपिटाप मैले बाइक तल राखेको छु, त्योभन्दा मुनि अन्डरग्राउन्ड। अनि यहाँ चाहिँ बिगेस्ट धमाका रहेछ, लगभग यामाको स्कुटी रहेछ यो सेन्ट्रल प्लाजामा चाहिँ। के को बारे मलाई थाहा छैन। थाहा छ होला नि, यो ठ्याक्कै यो ठाउँ चाहिँ एकदमै धेरै बाढी आउने अनि बाटै बगाउने ठाउँ हो यो चाहिँ। यो चाहिँ सम्भाव्यत इटहरीको सबै पानी घुमेर आएर चाहिँ नि यता यो छिर्ने, यो मिसिने होला तल खोलामा, खेती खोलामा मिसिन्छ होला यो होइन। अनि यति यो खोलाले यति दुःख दिन्थ्यो है, बाटोले पानीले बाटो बगाएको बगाइ गर्ने, बगाएको बगाइ गर्ने। अब अहिले चाहिँ हामी धरान लाइनतिर जाँदैछौँ, हाम्रो घर धरान लाइनतिर हो। अनि यो बाटो चाहिँ पहिला यस्तो थिएन साथीहरू, यो चाहिँ सानो बाटो थियो, एउटा भनौँ न दोहोरो बाटो थियो, दुईवटा मात्रै गाडी कुद्न मिल्ने एकचोटिमा। 6वटा लेन भएको छ, 1 2 3 4 5 6वटा लेन भएको छ यहाँ। यहीँ 3 लेन छ, यहाँ 3 लेन, 6 लेन, 7 लेन, 8वटा लेन छ त यहाँ त। नि कसरी 6 लेन मात्रै भयो? 1 2 3 4 लेन भयो, उता पनि 1 2 3 4 4 4 8 लेन छ त साथीहरू। 8 लेनको गाडी, 8 लेनको बाटो रहेछ। अनि अब यहाँ चाहिँ मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि, र साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो कसको अचार हो भनेर, बुढाको अचार चिकन पिकल। यो चाहिँ मैले अघि भरे इटहरीबाट लिएर आएको हो क्या नि, तपाईँहरूको अगाडि हो नि। ल त्यही हो अचार। अब यसलाई म खोल्छु, यसलाई हामी खोल्छौँ। सिल लगाएको छ, सिललाई फोड्ने चाहिँ यस्तो तरिका छ क्या फेरि। My God मादर कुल्ली पिरो छ यार। सुरुमा चाहिँ यसलाई हल्का गार्निस गरौँ, त्यसलाई देखाउँछु ल। ल हेर्नु साथीहरू, my God, यो चाहिँ चिकनको हो नि, फेरि दामी छ नि, बब्बाले छ क्या। खाएँ ल भनेर गुरुङजीले खाएछ। मैले लिटरली यो एक डब्बा खाइसकेको एक रातमा। यही अचार हो।
भिडियो बनाएको छैन? भिडियो बनाउनु न।
बनाउँदैछु त। यो त गर्लफ्रेन्ड बोयफ्रेन्ड भ्लगर भएपछि त गाह्रो भयो साथीहरू, यसको गरेको पनि भिडियो बना, उसको गरेको पनि भिडियो बना। हड्डी बिनाकोहरू चाहिँ दिन माग्नु पर्ने छ। अरू भएर ल्याएको सकिन आँट्यो त दादा। लास्ट बाइट यो, लास्ट बाइट ल।
यस्तो भगवान्को कसम लास्ट बाइट। अब यो चाहिँ